यो चाहिँ सुर्खेतको द्युति बजी मन्दिर। हामी चाहिँ एकजना मान्छेहरूको वेटिङमा बसिरहेको थियौँ, खोइ त्यो मान्छे आउँदैन थियो यार। मार रहा है। ये आयरन मैन नहीं है तू?
अब तू क्या करता है?
Hello guys, good morning, welcome to my YouTube channel.
Hello guys, good morning.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, मेरो फुच्ची पनि सन्चै छ, फुच्ची बाबु।
You Phuche, Phuche Babu.
Hello guys, समुद्रतिर भन्नु हामी।
I love you guys.
I love you, miss you more than galaxy, I love you more than galaxy भन।
I
I love you more than galaxy भन।
I modern Galaxy, Galaxy.
galaxy तपाईँहरूलाई म ब्रह्माण्ड जति माया गर्छु भन।
म तपाईँहरूलाई बजाउन जति माया गर्छु।
अनि मेरो यो ठुलडाडीको नयाँ युट्युब च्यानल हो भन।
हेलो गाइस, हामीहरू चाहिँ
मेरो यो ठुलडाडीको नयाँ युट्युब च्यानल हो भन।
मेरो ठुलादीको एउटा च्यानल, नयाँ च्यानल,
नयाँ हो। अनि लाइक अनि कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्नु।
एउटा लाइक, एउटा channel, comment, subscribe, share, channel subscribe, share गरिदिनु होला।
comment, subscribe, share गरिदिनु होला भन। गरिदिनु होला, गरिदिनु होला।
तु स्टारको बुला।
स्टार को बुलाना है, स्टार आ जाओ, मुझे मार रहा है ये आदमी।
ये
यस स्टार मार रहा है ये आदमी। ये देखो देखो कैसे कैसे मार रहा है। ये पावर यूज कर रहा है, ये पावर यूज कर रहा है। गन से क्यों?
अब तू डॉक्टर को मार, अब तू डॉक्टर को बुला।
डॉक्टर आ जाओ, ये आदमी मेरे को मार रहा है। ये पावर बढ़ाने के लिए यूज कर रहा है ये आदमी।
और
ये पावर बढ़ गया इसका, आ गया। फिर सुपरमैन को बुलाऊं?
बुला, हाँ
सुपरमैनलाई बोलाउँछु ल, सुपरम्यानलाई बोलाउँछु ल।
बुला।
सुपरम्यान आ जाओ, ये आदमी मेरे को मार रहा है इधर। सुपरमैन को मार दिया तूने, आयरन मैन नहीं है तू?
हाँ अब तू क्या करता है?
मैं कुछ भी, मैं पुलिस को बुलाऊंगा, पुलिस आ जाओ, मेरे को मार रहा है। पानी पऱ्यो भने चाहिँ हाम्रो सुर्खेतमा चाहिँ बाटो चाहिँ एकदमै खतम हुने, तर मौसम चाहिँ एकदमै चिल अनि बब्बाल हुने, हेर्दै हेर्दै हेरौँ हेरौँ जस्तो लाग्ने। अनि माथि डाँडा काँडा ठपक्क बादलले ढाक्ने, बिचमा सहर, टक्क वरिपरि डाँडा काँडाले घेरिएको हाम्रो सुर्खेत। मौसम चाहिँ दामी छ, तर बाटो चाहिँ बिग्रिएर खत्तम भयो। आज चाहिँ सोटो मिठो सुर्खेतको वरिपरि यहीहरू अनि अगाडि चलाउने अङ्कल थोरै मिठो तरिकाले चाहिँ घुम्दिन लागेको सुर्खेत। यो कर्णाली स्टुडियोमा हो, बाहिरबाट हेर्दाखेरि चाहिँ बबाल देखिन्छ त यार।
वालै छ नि।
हेर न यार, यो चाहिँ सुर्खेतको द्युति बजी मन्दिर। अनि यहाँ चाहिँ मान्छेहरूको बिहान चाहिँ भिडहरू चाहिँ बढिरहेको हुन्छ। कहाँ कहाँदेखि मान्छेहरू चाहिँ यहाँ पूजापाठ गर्नको लागि आएको हुन्छ। हजुरहरूलाई पनि थाहा छैन भने चाहिँ सुर्खेतमा आउन सक्नुहुन्छ। यस्तो ठाउँहरूमा चाहिँ सुर्खेतको द्युति बजी मन्दिरहरू चाहिँ दर्शन गरेर मजाले जान सक्नुहुन्छ। फोटो खिच्नको लागि पनि यहाँ क्यामराम्यानहरू मजाले आएको हुन्छन्। द्युति बजी मन्दिर यो यसको थोरै बारे केही थाहा छ त?
यो चाहिँ हाम्रो धार्मिक स्थल एकदम ठुलो हो है। यो सुर्खेत जिल्लाको एकदम प्रख्यात मन्दिर हो है। यसमा चाहिँ मान्छेहरू पूजाआजा गर्नको लागि ठाउँ ठाउँबाट धेरै टाढाबाट आएको हुन्छन्। तपाईँहरू पनि आउनु होला, यहाँ तपाईँको मनोकामना पुरा हुन्छ है।
यो चाहिँ हाम्रो मन्दिर भयो। यहाँ चाहिँ आफूले चाहिँ मनको कुराहरू चाहिँ मागेर नरिवल फुटाले ठाउँ चाहिँ यो हो। एकचोटिमै फुटाल्नु पऱ्यो भयो है। पहिला यो मन्दिर चाहिँ यसो थिएन, धेरै बनाउन बाँकी थियो। अहिले चाहिँ वरिपरि घेरबाड गरेर चाहिँ राम्रो बनाएको रहेछ। बिहान पखको भ्यूमा हाम्रो द्युति बजी मन्दिर त एकदमै सुन्दर अनि आकर्षक देखिन्छ मान्छेहरूको। विभिन्न ठाउँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँबाट तपाईँहरूलाई चाहिँ घुम्न मन लागेको छ भनेपछि सुर्खेतमा आउन सक्नुहुन्छ। द्युति बजी मन्दिर हो यो। परापूर्वकालदेखि नै यो मन्दिरहरू चाहिँ छ। यो मन्दिर आउनु होला, घुमेर मजाले जान सक्नुहुन्छ हजुर।
The next day.
यो चाहिँ सुर्खेतको घन्टाघर हो, देख्न सक्नुहुन्छ। 12 बजिसकेपछि ट्याङ्ग घन्टी बज्छ यहाँ। यो चाहिँ फुल फुलेको छ। अङ्कल चाहिँ पुरै बसेर दामीसँग फुलसँगै रमाउँदैछन्। अहिले मान्छेहरूको खासै यहाँ भिडभाड छैन। पहिला चाहिँ लास्टै भिडभाड हुन्थ्यो, अहिलेसम्म पनि फुलहरू फुलिरहेको छ।
तपाईँहरू पनि आउन चाहनुहुन्छ यो सुर्खेतमा आउनु होला, घुमेर जानु होला।
Few moments later.
हामी चाहिँ एकजना मान्छेहरूको वेटिङमा बसिरहेको थियौँ, खोइ त्यो मान्छे आउँदैन त यार, अझसम्म आउँदैन त। यो चाहिँ टक्क पुलपुलिएको साइडमा टक्क बसिरहेको यहाँ। यस्तो मान्छेहरू चाहिँ यहाँ घुमिरहेको हुन्छ। सुर्खेतकोमा जुन जिल्ला प्रशासन कार्यालय छ यहाँभन्दा माथि जानुपर्छ, यो बाटो हो माथि जाने। टक्क तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यो बस्ने ठाउँहरू छ नि, टक्क यहाँ व्यवस्था पनि छ तपाईँहरूलाई चाहिँ। गर्मीको बेला आनन्दले बसेर फोटो मजाले खिच्न सक्नुहुन्छ तपाईँहरू। यस्तो सुर्खेतमा फुलेको फुलको आनन्द लिँदै बस्न सक्नुहुन्छ हजुरहरू पनि। ए मान्छेहरूले ठाउँ ठाउँमा फोटो खिचिरहेछन्, रमाइलो गरिरहेछ। हामीहरू पनि एकजना मान्छेको वेटिङमा बसिरहेको हो, आउँदैन जस्तो हो। तिमीलाई चाहिँ हामीले कतिदेखि ओढ गरे भन त?
एक घन्टा ठ्याक्कै घन्टा।
एक घन्टा भयो, एक घन्टा भयो, लेट भयो।
ल है सरी है, लेट भयो होइन। अब अफिसियली काम त्यस्तै थियो होइन।
यो ऊ मान्छेलाई नै हो, अर्को मान्छे फेरि एउटा फेरि नेपालगञ्जबाट आउँदै भन्दै थियो, ऊ मान्छे आउँछ कि आउँदैन थाहा छैन फेरि।
अब चाहिँ चिल, अब भेटौँ चिल।
अब यहाँ कस्तो कस्तो यहाँ केटीहरू पनि आइरहेको हुन्छन्
यहाँ राम्रो छ ठाउँहरू घुम्नलाई होइन। तपाईँहरू आउनु होला है गाइज, यो ठाउँमा आउनु होला।
होइन, केटी जस्तै राम्री अलि सुन्दर छ फेरि।
यस्ता यस्ता ह्यान्डसम ह्यान्डसम मान्छेहरू पनि छन् यहाँ होइन, यस्तो पार्कहरूमा आउनु है।
छन् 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 यस्तो ह्यान्डसम मान्छेहरूलाई पटाउनको लागि दुई चारजना लड्की पनि वरिपरि छन्, तर अलिकति बोल्न डराइरहेछन्।
टाइम छ।
Thank you for my watching my video. I hope सबैजनाले राम्रो इन्जोय गर्नुभयो होला, राम्रो मान्नुभयो होला। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है त। अनि तपाईँहरू पनि स्वस्थ रहनु होला, व्यस्त रहनु होला, आफ्नो काममा व्यस्त रहनु होला है। आफूलाई चाहिँ केयर सबैभन्दा माया आफूले आफूलाई चाहिँ गर्नु होला। त्यही नै हो, सासबाट एकअर्कालाई दिनुपर्छ, माया गर्नुपर्छ है।